हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै सास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक फारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावतावति भास्कर रामचन्द्रं भज भज। ओम पदे पदे माता परिपूजकेभ्यं त्वमेश्वरी देव चराचर। ओम श्री कृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमः। ओम श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको दशम स्कन्धको उत्तरार्धको 77औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमः। ओम अथं सप्तमतमो अध्याय। श्री शुकोवाच। सतुपस प्रिय संसलिनं चं दंसितो घृतं घृतकामुकः नयमां दोचं पार्थं वीरयस्थानं सारथिं विदवन्तं च स्वसैन्यानि हों धूमन्तं रुक्मिणी सुतः। प्रतिहत्यां प्रतिविद्यानां न च चैटं न स्मरणं चतुरो वाहनं सुतमेकिनं चाहतं द्वार्षं धनुषं केतु न च शरणास्तं वैशिरं गदाशाल्यं केशाम्बाधां दम्नु जगनु सौवं पते बलं प्रेतो समुद्रे सौवैनां सर्वे संचिन्नं कन्धरा यम एवं यदुना शाल्यनां शाल्यबाणां निद्यान् निघ्नं तामितरेतरं युद्धं त्रेणं वरात्रं तद्भूत भूतमूलं मूल्यं वणम् इन्द्रपथं गतं कृष्ण आहूतं धर्मसुनुना राजसूत्यं निर्वृत्यं शिशुपाले च समस्थिते। कुरुवृन्दानं नुगा ज्ञानमुनीश्वरं ससुतां प्रेतां निमित्तान्यं तिरोष्णानि पश्यानं द्वारं वतीयौ। अहं चाहमिह वयनम् आर्थमिश्रं मिश्रं विसङ्गतः राज्यानां चैतपक्षे यानुनं हन्युं पुरी मम वीक्ष्यं तत्कलकदनं स्वानं निरूप्यं पूर्णक्षीणं सौम्यं च साल्मराजं च दारुकं प्राहं केशव रथं प्रापयं मे सुतं शाल्यवातीं टीका कमासु वै सम्प्रभवस्तेनं कर्तव्यो मायावी सौवराडभयं युगतं श्रोता दासामां रथमाये स्थानं दारुकं विसन्तं ददृशु सर्वेषु परे चारुणां नुजं शाल्यवशं कृष्णमालोक्यं हतप्रायं बलेश्वरं प्रारं कृष्णं श्रुतायं शक्तिभीमरवां मिधे तामपतन्ति नवनवसे मौकल्पविदं रंसरां भासयन्तीं दिशा शौर्यं सायं शतं दाक्षिणं चितः। तं च षोडविभ्रावेतां बाणसौव्यं च खे भ्रमतमभिस्त्वानं चन्दोरसं खं सूर्यम् एवं रश्मिभिः साल्मं सव्यानां सभानां सर्गवेशानां विधिनं नत्रवेस्तानां सङ्गमासं दितोत्तमं हाहाकारो मानवितानां तत्र पश्य तामं विनदं सौवराडो च द्रयमासं जनार्दनं यतो तं मुडं सङ्ख्यायुतं भ्रातुभार्यम् अतेक्षतामं प्रत्यक्षं प्रसभावेतां तोयं विवातितं सखा तं तोयं निरीश्वरोताणं पराजितो मानिनं नन्यानां पुराणं वृत्तिं यदि तिष्ठमिमर्थम् आग्रत। श्रीभगवानुवाच। पृथा त्वं कथेस्थं मन्दं न पश्यन्तीं ते कथं पौरुषं दर्शयन्त्यानां तु सुरं बहुभाषिणं एवतां भगवत वाञ्छाबलं गदयां भीमवेगयां तदारं जरो जत्रौ सम्रब्ध्यं सचकत मे वमनं श्रीगा गदायां सन्निवृतायां साल्मशोभं रदीयत। ततो मुहूर्तम् अगस्त्यं पुरुषं शिरसाच्युतं देवक्यां प्रतिकृतावेशां न त्वं प्रारम्भ वचोरुदनं कृष्णं कृष्ण महाभाव पिता ते पितृवत्सलं वड्वपाणिं बद्यापापनियतं साल्वेनं सौनिकेनं यथा पशो निशयं प्रीतं कृष्णो मानवे प्रकृतिं गत विमनो यथा घृणी स्वयानां प्रभाते प्रकृतो यथा कथं रामचन्द्रप्रान्तं जितृवेष्टां सुरासुरं साल्मेदीपं साल्वेनाल्पियेषां नेता पिता मे बलवान् दिवे इति ब्रुवाणीं गोविन्दे सौवराष्ट्रं प्रत्युपस्थितं वासुदेवं मिमानीयं कृष्णं चेदमुवावचं यसं ते जनितां तातो यथार्थमिदं जीवति वसिद्धं विचेष्टानां मुमि सत्येन तात पायि बालिश। एवं निर्भवतं मायावी खड्गेनं तनानादुकम् उत्तमे उत्कृष्टं श्रमादायं खस्यं सौम्यं समासितं ततो मुहूर्तं प्रकृतं तामलां मूर्तछमोदसम् आयते स्वभाजनसङ्गलं महानुभावं प्रतिकृता सुरानी माया च साल्म प्रसिद्धा मयोदितां न तत्रं दूतं न पेतो कलेवरं प्रभूतम् आजौ समयसोचनं स्वप्नं यथा चाम्बरचारिणं रिपु सौभाग्यम् आलोक्यं ह्यन्तु महदम्। एवं वदन्ति राजर्षो ऋषये के च नान्वितः। यत्त्वाया वाचो विरुस्तेनं नूनं तेन स्मरमितं कुं शोकमोहितं स्नहो वा भयं वा यच्छे सम्भवां कुं चाखण्डितं विज्ञानं ज्ञानचैर्यवेतां खण्डितं यत्पाशं देशो विजेतां समविद्यानं हृदयवन्यं नादा विद्यानं समग्रं लवन्तम् आत्मीयनं परतमैश्वरं कुतोऽनुमोहं परस्परशं सदगते तं सहस्रपुगै प्रहरणं तमुशाल्म्यं शरै सौरमेधा मेधा विक्रम विधवां विवदनं धनु शिरोमणि सौम्यं च शत्रुं गर्दयां रुजोह तत्कृष्णं हस्तेनं त्रेतां विचूर्णितं पपातं यो तोयं गदया सहस्रथा विवेशं तदबुलमास्तेनं गदामूर्तिं चाल्मवेदावतं द्रुतम् आदावतं सङ्गतं तस्यं बाहुबलेनं छित्त्वां रङ्गवासुलमुत्तमं वदयां साल्मवैशां लयार्कं सन्निमितं वृतं वधौ सार्कैमोदलं वाचलः। जहारं तेनैव शिरसकुण्डलं कृटयुतं मुरोमायिनो हरे वज्रेण वृत्तानं यथा पुरन्दरो भवुनं हायेतिं वसन्तना निर्माणां तस्मिन् निद्रवेतानां पापे सौम्ये च गदया हते नेत्रवृक्षादयं राजनं द्रवे देवगणे रेतां सखिनामां चर्चिते कुवर्धं दन्तवक्रो रोषाभ्यगातः। इति श्रीमद्भागवते महापुराणे दशमस्कन्धे उत्तरार्धे सौभवधो नाम सप्तमतिथो अध्याय। ओम श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। अब श्रीमतभागवत महापुराणको दशम स्कन्धको 77औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ सुखदेवजीले भन्दाखेरि, अब त प्रद्युम्नले जल आचमन गरे, कवच पहिरेर धनुष धारण गरेर साथी सारथीलाई भने, मलाई फेरि वीर धुमान कहाँ लिएर जाऊ। यादव सेनाको संहार गरिरहेको धुमाननिर पुगेर रुक्मिणीका छोरा प्रद्युम्नले उसलाई यसो गर्न दिएनन् र हाँसी हाँसिकन उसमाथि 8 बाणको प्रहार गर्नुभयो।
चार बाणले उसका चारवटा घोडालाई, एक एक बाणले सारथी, धनुष, ध्वजा र उसको टाउको चारैवटालाई काटिदिनु भयो। यता गद, सात्यकी, साम्य आदि यदुवंशी वीरहरू साल्मको सेनाको संहार गर्न लागे। सौम विमानमा बसिराखेका सबै सैनिकहरू टाउको काटिएकोले धमाधम समुद्रमा खस्न लागे। यस प्रकारसँग परस्पर प्रहार गरिराखेको यदुवंशी एवं साल्वका सैनिकहरूको 27 दिनसम्म अत्यन्त घमासान युद्ध र भयङ्कर युद्ध चलिरह्यो। हे राजन, यति बेला भगवान द्वारिकाधीश धर्मराज युधिष्ठिरले बोलाएकोले इन्द्रपथमा जानुभएको थियो। त्यहाँ राजसूय यज्ञको काम समाप्त भइसकेपछि तथा शिशुपाल परोपकारतिर लागिसकेपछि अशुभ सूचक अनेक भयङ्कर अपशकुनको हुन लागेको देख्दा कृष्णजीले कुरुवंशका बुढापाकाका ऋषिमुनि र कुन्ती र पाण्डवहरूको अनुमति लिएर द्वारिकातिर प्रस्थान गर्नुभयो। बाटोमा भगवानले मनै मनमा विचार गर्नुभयो, पूज्य दाजु बलरामको साथमा म यहाँ आइराखेको छु, तसर्थ शिशुपालका पक्षमा राजाहरूले अवश्यै मेरो द्वारिकापुरीमा आक्रमण गर्न लागेका होलान्। त्यहाँ पुगेपछि उहाँले साँच्ची नै आफ्ना स्वजन यादवहरूमाथि ठुलो आपत्ति परेको देख्नुभयो र सौम विमान र राजा साल्मलाई त्यहाँ उपस्थित भएको देख्दा बलरामजीको जिम्मामा सहरको रक्षाको भार सुम्पेर आफ्नो सारथी दारुकलाई भन्नुभयो, हे सारथी, झट्ट मेरो रथ साल्म भएको ठाउँमा लिएर जाऊ। यो सौम्य सौभ राजा र अत्यन्त मायावी छ, तथापि ऊदेखि अलिकति पनि डराउनु पर्दैन। भगवानको यस प्रकारको आज्ञा पाउन साथ सारथीले रथमा सवार भएर घोडाहरूलाई अगाडि बढायो। त्यति बेला साल्म र यादव दुवैपट्टि वीरहरूको युद्धभूमिमा गरुडको चिन्हले चिन्हित भएको ध्वजा लागेको रथ प्रवेश गरेको नलागेको देख्न साथ भगवान पाल्नु भएछ भन्ने थाहा पाइहाले। अहिलेसम्मका जसका प्राय सबै सेना नायक नष्ट भइसकेका थिए, त्यस्तो साल्मले भगवानलाई युद्धभूमिमा देख्ने बित्तिकै उहाँको सारथीमाथि भयङ्कर महाभयङ्कर शब्द गर्ने एउटा शक्ति चलायो। त्यस शक्तिलाई प्रचण्ड उल्का समानका दशै दिशालाई प्रकाशित गर्दै बडो वेगसँग आकाशको बाटो गरेर सारथीतिर आउन लागेको देख्दाखेरि कृष्णजीले बाणको वर्षा गरेर त्यसको सय हजारौँ टुक्रा बनाइदिनु भयो। त्यसपछि साल्ममाथि 16वटा बाण चलाएर जसरी सूर्यले आफ्ना किरणद्वारा आकाशको अन्धकारलाई दूर गरिदिन्छन्, त्यस्तै गरेर भगवानले पनि आकाशमा घुमिराखेको सौम्य विमानलाई असङ्ख्य बाणद्वारा छिन्न भिन्न पारिदिनु भयो। त्यसपछि साल्मले पनि साङ्घर्ष धनुद्वारा धारी कृष्णजीको साङ्घर्षण धनु शोभायमान भएको देब्रे हातमा बाणको प्रहार गर्यो। यस प्रहारले गर्दा उहाँको हातबाट शार्ङ्ग धनु फुत्केर खस्यो। यो त एउटा अद्भुतको घटना हुन गयो। यो आश्चर्य देख्दा त्यहाँ जम्मा भएका सबै दर्शकहरू बडो जोरसँग हाहाकार गर्न लागे। उता सौभराज पनि घनघोरको सिंहनाद गर्दै भगवानलाई भन्न लाग्यो, हे मूर्ख, तैँले हामी सबैले हेर्दा हेर्दैमा हाम्रो मित्र एवं भाइ शिशुपालकी पत्नी रुक्मिणीलाई हरेर ल्याइस्। फेरि सभाका बीचमा ती हाम्रा मित्रलाई असाधारण अवस्थामा मारिदिस्। यसैले त आफूलाई अझै सम्झन लागेको छस्। आज यदि मेरो अगाडि आइराखिस् भने आफ्ना तिखा तिखा बाणद्वारा तँलाई त्यस लोकमा पठाइदिनेछु कि जहाँबाट ती के फेरि कोही फर्केर आउनुन्। त्यसपछि भगवानले भन्नुभयो, अरे कुबुद्धि, त व्यर्थमा वाद विवाद गर्न लागेको छस्। आफ्नो टाउको माथि मृत्यु नाचिराखेको तँलाई पत्तै छैन। हेर त, वीर पुरुषले त आफ्नो पराक्रम देखाउँछन्, त झैँ व्यवहारमा बढेर कुरा कहिले पनि गर्दैनन्, बुझिस्? यति भनेर भगवानले रिसले चुर भएर त अत्यन्त वेग भएको गदाले उसको जत्रु स्थानमा प्रहार गरिदिनु भयो। यस प्रकारको प्रहारले त्यो रगत बान्ता गर्दै गर्दै काम नलाग्यो। गदा भगवाननिर फर्केर आइसकेपछि साल्म हेर्दा हेर्दै अदृश्य भइगयो। यसपछि दुई घडी बित्दा नबित्दै एउटा मानिसले भगवाननिर आई टाउको निहुर्याएर उहाँलाई प्रणाम गर्यो। रुँदै रुँदै भन्न लाग्यो, मलाई हजुरकी आमा देवकीले पठाउनु भएको हो। उहाँले भन्नुभएको छ, हे कृष्ण, हे कृष्ण, हे महाबाहु, हे पितृवत्सव, बाबुको अत्यन्त प्रेम गर्ने जसरी कसाईले पशुलाई बाँधेर लैजान्छन् त्यस्तै गरेर साल्मले तिम्रा पितालाई बाँधेर लग्यो। यो अप्रिय समाचार सुन्दा भगवानले मनुष्य भावको अनुकरण गर्नुभयो र उहाँको मुखमा दिगदारीको चिन्ह देखिन लाग्यो। अनि साधारण मानिसले चाहिँ अत्यन्त करुणा र स्नेहसँग भन्न लाग्नुभयो, साँच्ची नै प्रारब्ध अत्यन्त बलवान हुन्छ, नत्र त जसलाई देवता असुर कसैले पनि जित्न सक्दैन, त्यस्ता सदा सावधान रहने दाजु बलरामलाई अल्पप्रिय साल्मले जितेर कसरी मेरा पितालाई बाँधेर लैजान्थ्यो। श्रीकृष्णले यस प्रकारसँग कुरा गरिरहनु भएको बेलामा सौमराज शाल्व वसुदेवको एउटा माया र चित्र मानिसलाई साथमा लिई त्यहाँ उपस्थित भएर उहाँलाई भन्न लाग्यो, हेर, तँलाई उत्पन्न गर्ने तेरा पिता यिनै हुन्, जसको लागि त बाँचिराखेको छस्। तेरै सामुन्नेमा यिनको इति श्री गरिदिन्छु, बुझिस्? हे मूर्ख, आफूमा केही सामर्थ्य छ भने यिनीहरूको रक्षा गरेर देखा त। मायावी साल्वले यस प्रकारसँग भगवानलाई धम्की दिएर माया रचित वसुदेवको टाउको तरबारले काटिदियो र त्यो टाउको लिएर आकाशमा रहेको आफ्नो विमानमा आएर बस्यो। त्यति बेला महानुभाव भगवानले स्वयं सिद्ध ज्ञान स्वरूप हुनुभए तापनि आफ्ना स्वजन वसुदेवप्रति अत्यन्त प्रेम भएकोले साधारण मनुष्यको स्वभावको अनुकरण गरेर दुई घोडाका लागि शोक गर्नुभयो, दुई घडीका लागि शोक गर्नुभयो। तर उहाँले यो साल्मले मय दानवलाई सिकेको आसुरी माया फिजाएको हो भन्ने थाहा पाइहाल्नुभयो। यस प्रकारसँग सचेत भइसकेपछि कृष्णजीले युद्धभूमिमा न त दूतलाई देख्नुभयो न आफ्नो पिताको शरीरलाई। जसरी श्रवणामा देखिएको दृश्य लुप्त हुन्छ त्यस्तै गरेर यी दुवै लोप भए। आफ्नो शत्रु साल्मलाई सौम्य विमानमा डटेर आकाशमा घुम्न लागेको देख्दा उसलाई मार्न भनी उद्धत हुनुभयो। हे राजर्षि, पूर्वापरको विचार नराख्ने कुनै ऋषिको यो भनाइ हो, तर कृष्णजीको सम्बन्धमा यस्तो कुरा भन्नाले आफूले पहिले भनेको कुरामा विरोध खान्छ भनेर विचार गर्दैनन्। कहाँ ज्ञानीहरूमा देखिने शोक, मोह, स्नेह भय तथा कहाँ कहिले पनि खण्डित नहुने सधैँ एकनासित रहने ज्ञान, विज्ञान एवं ऐश्वर्यले परिपूर्ण हुनुभएको भगवान श्रीकृष्ण अर्थात् ज्ञानीहरूमा हुने भावको उहाँमा सम्भावना नै छैन। जसको चरणकमलको सेवाद्वारा बढेको आत्मविद्याद्वारा ठुला ठुला ऋषिमुनिहरू शरीर आदिमा आत्मबुद्धि रूप अनादि अविद्या जनित अज्ञानलाई नाश गरेर आत्मसम्बन्धी अनन्त ऐश्वर्य प्राप्त गर्दछन्। त्यस्ता साधुहरूका एकमात्र गति परमात्मा कृष्णजीलाई कसरी मोह हुन सक्ला? हे राजन, यति बेला साल्म अत्यन्त उत्साह एवं वेगसँग भगवानमाथि शस्त्र अस्त्रको वर्षा गर्न लागेको थियो। अत अमोघ शक्ति कृष्णजीले पनि आफ्ना बाणद्वारा साल्मलाई घाइते र उसको कवच, धनुष र तथा टाउको मणिलाई छिन्न भिन्न पारिदिनुभयो एवं गदाको प्रहारले उसको विमानलाई समेत धुलो पिठो पारिदिनुभयो। भगवानको हातबाट छुटेको गदाको प्रहारले त्यसको विमान हजारौं टुक्रा भएर जलमा खस्यो। विमान जलमा खस्नुभन्दा अगाडि नै साल्म विमान पृथ्वीमा उभियो र सावधान भई अत्यन्त वेगसँग गदा उजाएर भगवानमाथि झम्टन पुग्यो। साल्मले आफूमाथि आक्रमण गर्न लागेको देख्दा भगवानले भन्न लाग्नुभयो। भल्ल नामक बाणले गदा लिएको उसको हात काटिदिनुभयो र उसलाई मार्न भनी प्रलयकालीन सूर्य समानको तेजस्वी एवं अत्यन्त अद्भुत सुदर्शन चक्र धारण गर्नुभयो। सूर्यको साथमा उदयाचल शोभायमान भए झैँ उहाँको यस बेलाको शोभा थियो। भगवानले त्यस चक्रले महामायावी साल्मको किरीट कुण्डल सहितको टाउको पूर्वकालमा इन्द्रले वज्रद्वारा वृत्रासुरको टाउको काटे झैँ काटिदिनु भयो। यो देख्दाखेरि साल्मपट्टिका वीरहरूका ठुलो हाहाकार शब्द हुन लाग्यो। हे राजन, पापी साल्म मारिसकेपछि गदाको प्रहारले उसको विमान चूर्ण भएपछि आकाशमा देवताहरूले बजाएको दुन्दुबीको शब्द हुन लाग्यो। ठिक यही मौकामा आफ्ना मित्र शिशुपालादिको वधको बदला लिनको निम्ति दन्तवक्रा अतिशय क्रोध भएर द्वारिकापुरीतिर लाग्यो भन्ने सम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरि नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्रीमन्नारायण भजमन नारायण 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 नारायणम। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आजलाई बिदा। जय श्री राधे, जय श्री कृष्ण।